नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल इन्जिनियरिङ स्किल्स नलेजमा।
आजको हाम्रो टपिक छ types of compass. Types of कम्पासमा सबभन्दा पहिलाको टपिक हाम्रो के छ? Prismatic compass. त्यसपछि हाम्रो आउँछ के? Surveyor compass. र प्रिज्मेटिक कम्पास मसँग छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू है। प्रिज्मेटिक कम्पासमा म फिगर पनि बनाइसकेको छु र यहाँबाट धेरै कुरा सेक्सन पनि म बनाइसकेको छु। यहाँबाट हामीहरू धेरै कुरा सिक्न सक्छौँ। र प्रिज्मेटिक कम्पासलाई हामी कुन कुन अब्जेक्टलाई यसमा कुन कुन इलिमेन्टहरू के के नाम छ भनेर म यहाँ हेर्ने हो है। यहाँ हाम्रो सबभन्दा पहिला हामी यताबाट सुरु गरौँ हैन। यहाँ के छ हाम्रो? आइभेन छ है। आइभेनमा हाम्रो के लागेको हुन्छ? आइभेनमा हाम्रो के लागेको हुन्छ? यो आइभेनमा हाम्रो प्रिज्म लागेको हुन्छ है। र प्रिज्मले यहाँबाट हामीले कुनै पनि रिडिङ के गर्न सक्छौँ? हामीबाट रिडिङ लिन सक्छौँ। यसलाई हामीलाई प्रिज्म भन्छौँ है। र प्रिज्ममा हामी के गर्नुहुन्छ? एउटा एडजस्टर लागेको हुन्छ है। प्रिज्ममा के लागेको हुन्छ? एडजस्टर, जसले हामी के गर्न सक्छौँ? यसलाई अप डाउन गर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यसमा एडजस्टर लागेको छ जसले हामी के गर्न सक्छौँ? यो प्रिज्मलाई अप डाउन गर्न सक्छौँ। र त्यसपछि प्रिज्ममा यो जुन आइभेनमा प्रिज्म परिरहेछ, यसमा के छ? एउटा ग्लास दिएको हुन्छ। यो जुन यो ग्लास हेरिरहेको छ हामी, लेन्स भन्छौँ यसलाई। के भन्छ? Glass for lighting object. कुनै पनि अब्जेक्ट हामीसँग के हुन्छ, साइट गर्नुपर्ने हुन्छ भने त्यो अब्जेक्टको लाइट बढी छ भने डाइरेक्ट हामी यहाँबाट हेर्न सक्दैनौँ। त्यसको लागि यसको सहारा लिनुपर्छ। कसको? यो हाम्रो ग्लासको। त्यसैको लागि हामीलाई के दिएको हुन्छ? यहाँ ग्लास दिएको हुन्छ। कुनै पनि रिडिङ लिनको लागि, लाइटिङ अब्जेक्टको रिडिङ लिनको लागि के गर्न सक्छ? हामी यहाँ यो ग्लासको मद्दतले के गर्न सक्छौँ? लिन सक्छौँ। त्यसपछि यो जुन हाम्रो लागेको छ हैन, यो के छ? हाम्रो म्याग्नेटिक निडल छ हैन। र यसमा 0 डिग्री साउथमा हुन्छ र 180 डिग्री कहाँ हुन्छ? नर्थमा। वेस्टमा 90 डिग्री र इस्टमा 270 डिग्री। यसले के दिन्छ? हाम्रो होल सर्कल बियरिङ दिन्छ हैन। यसले के दिन्छ? होल सर्कल बियरिङ दिन्छ। यो पोइन्टहरू हामी पढ्दै गरौँ, पहिले यो पोइन्ट बुझौँ। र जुन हाम्रो यो जुन लागेको हुन्छ म्याग्नेटिक निडल, यो म्याग्नेटिक निडल केमा हुन्छ? यो पिभोटको डाइरेक्ट माथि हुन्छ। के भन्छ यसलाई? पिभोट भनिन्छ। र पिभोट माथि लगाइएको जुन क्याप हुन्छ है, यो क्यापलाई भनिन्छ हाम्रो एजेट क्याप। यसलाई के भनिन्छ? एजेट क्याप। र यसलाई भन्यो पिभोट, यो भयो एजेट क्याप। र यतातिर हामी हेर्छौँ भने हाम्रो के हुन्छ? यो अब्जेक्ट भ्यान छ। र अब्जेक्ट भ्यानमा हाम्रो अब्जेक्ट भ्यानले एउटा मिरर कन्सिस्ट गर्छ। हेरौँ, यो जुन मिरर छ एउटा समथिङ एङ्गलमा दिएको हुन्छ र यो मिररलाई हामी के गर्न सक्छौँ? मुभ गर्न सक्छौँ, अप डाउन गर्न सक्छौँ, जसरी हामी सजिलो हुन्छ। यो मिरर दिनुको कारण के हुन्छ? कुनै पनि जस्तै हामी लाइन अफ साइट हेर्छौँ भने कुनै पनि लाइन अफ साइट हाम्रो यो लाइन अफ साइटभन्दा डाउन छ भने त्यसलाई हेर्नको लागि के गर्नुपर्छ? हामीलाई यो मिररको सहायता लिनुपर्छ। या हाई पनि छ भने त्यसको लागि पनि हामी के गर्छौँ? मिररको सहायता लिन्छौँ। र यो मिररले एउटा हेयर कन्सिस्ट गर्छ जसलाई हर्स हेयर भनिन्छ है। के हेयर कुन कन्सिस्ट गर्छ? हर्स हेयरले कन्सिस्ट गरिरहेछ। र यसमा जुन हाम्रो यो ग्रेजुएटेड रिङ छ, जुन ग्रेजुएटेड रिङ हाम्रो यो के छ? बक्ससँग एट्याच भएको हुँदैन। र यसलाई के हुन्छ? यो जुन हाम्रो यसलाई हेर्दा भने यो हलिरहेको छ। यो जुन ग्रेजुएटेड रिङ छ यो एकदम हलिरहेको छ, हामी हेर्न सक्नुहुन्छ यो हलिरहेको छ। र यसलाई फिक्स गर्नको लागि हाम्रो के हुन्छ? स्प्रिङ ब्रेक दिएको हुन्छ, जुन हामी हेर्न सक्नुहुन्छ यहाँ हाम्रो के छ? स्प्रिङ ब्रेक छ। र यसलाई म थिच्छु भने यो हलिँदैन, हलिरहेछ, यताउति गइरहेछ भने फिक्स भयो है। त्यसैले यो हाम्रो के हुन्छ? स्प्रिङ ब्रेक दिएको हुन्छ। अब हामी पोइन्ट वान हेर्दै जाउँ है। हेर हेरौँ त, फर्स्ट नम्बर पोइन्टमा के छ? The compass box is circular. The compass box is circular metallic box. Diameter कति हुन्छ? 8 देखि 10 सेन्टिमिटरको डायमिटरमा यसको डायमिटर दिएको हुन्छ, जसको डायमिटर कति हुन्छ? 8 देखि 10 सेन्टिमिटर। र त्यसपछि छ the magnetic needle is made of broad magnetic iron bar. यो जुन निडल छ यो के हुन्छ? ब्रोड हुन्छ, चौडा हुन्छ है। दिएको जुन हाम्रो यो म्याग्नेटिक निडल हुन्छ के हुन्छ? ब्रोड हुन्छ। त्यसपछि हाम्रो छ the magnetic needle is attach के हुन्छ? Is attach to the graduated ring. यो के हुन्छ? ग्रेजुएट जुन यो म्याग्नेटिक निडल छ यो हाम्रो ग्रेजुएटेड रिङसँग के हुन्छ? एट्याच भएको हुन्छ, बक्ससँग एट्याच भएको हुँदैन। केसँग एट्याच भएको हुन्छ? यो ग्रेजुएटेड रिङ जुन दिएको छ यो ग्रेजुएटेड रिङसँग हाम्रो के हुन्छ? म्याग्नेटिक निडल एट्याच भएको हुन्छ। र त्यसपछि हाम्रो नेक्स्ट पोइन्ट छ the ring is graduated 0 degree mark at south. 0 degree के हुन्छ? हाम्रो साउथमा छ। र त्यसपछि 90 डिग्री एट वेस्ट, वेस्टमा के छ? 90 डिग्री छ। र 180 डिग्री एट नर्थ, नर्थमा कति छ? 180 डिग्री है। र 270 डिग्री एट इस्ट, 270 डिग्री। हेरी हाम्रो जुन यो ग्रेजुएटेड रिङमा रिडिङ दिएको हुन्छ।
यो हाम्रो के हुन्छ? उल्टो रिडिङ दिएको हुन्छ। यो जुन अक्षरहरू लेखेको हुन्छ, जुन यसमा अक्षर दिएको हुन्छ, सबै अक्षरहरू के हुन्छ? उल्टो दिएको हुन्छ, उल्टो दिएको हुन्छ। किन उल्टो दिएको हुन्छ? किनभने हामी यहाँबाट के गर्न सक्छौँ? डाइरेक्ट रिडिङ लिन सक्छौँ। यो प्रिज्मबाट हामीलाई उल्टो हेर्दैन, प्रिज्मबाट के हुन्छ? हामीलाई एकदम सिधा हेरिन्छ। र त्यसपछि नेक्स्ट पोइन्ट छ, the arrangement of needle and ring contains an AZ cap pivoted on the central pivot point. के हुन्छ? यो एजेड क्याप, यो पिभोट छ र यो जुन हाम्रो के छ? निडल छ। निडलले के कन्सिस्ट गरिरहेको छ? पिभोट माथि यो के दिएको छ? हाम्रो म्याग्नेटिक निडल छ र त्यसमा के लागेको छ? एजेड क्याप लगाइएको छ। र त्यसपछि graduation is clockwise and inverted. यो जुन ग्रेजुएसन दिएको हुन्छ, यो हाम्रो के हुन्छ? क्लकवाइज दिएको हुन्छ। कुन रिडिङ दिएको हुन्छ? यो क्लकवाइज हुन्छ र के हुन्छ? इन्भर्टेड है। क्लकवाइज र इन्भर्टेड, यो रिडिङहरू के दिएको हुन्छ? उल्टो दिएको हुन्छ। अब हेर के हुन्छ? Sight vane consist of a vertical slit cut into the upper assemble of the prism. के हुन्छ? साइट भेन जुन हामी यो हेर्छौँ है, साइट भेन जुन छ यसले के कन्सिस्ट गरिरहेछ? Upper cut into upper assemble of prism. यसले साइट भेनले के हुन्छ? हाम्रो एउटा के हुन्छ? प्रिज्म कन्सिस्ट गरिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ हाम्रो यो साइट भेनले के गरिरहेछ? प्रिज्म कन्सिस्ट गरिरहेछ र अब्जेक्ट भेन यो हो। र त्यसपछि हाम्रो के हुन्छ? Eye vane consist of adjuster which can move up down of the prism. यो एडजस्टर छ, यसले हामी के गर्न सक्छौँ? यो प्रिज्मलाई अप डाउन गर्न सक्छौँ, जसले गर्दाखेरि हामीलाई कुनै पनि रिडिङ लिन के हुन्छ? सजिलो हुन्छ। र के हुन्छ? The object vane carries a vertical hair attach to the suitable frame. के हुन्छ? Suitable frame. हेर, the object vane is sometimes provided with a hinged mirror. के हुन्छ? अब्जेक्ट भ्यान के भर्टिकल हेयर कन्सिस्ट यसले गरिरहेछ। अब्जेक्ट भ्यानमा एउटा भर्टिकल हेयर दिएको छ, यहाँ दिएको छ है। यो हेयर के गर्छ? कन्सिस्ट गरिरहेको छ, जसले हामीलाई के गर्न सक्छौँ? कुनै पनि अब्जेक्टलाई राम्ररी तरिकाले के गर्न सक्छौँ? साइट गर्न सक्छौँ। र sometimes provided with the hinged mirror, यो मिरर दिएको हुन्छ, यो प्रोभाइड गरेको हुन्छ। र त्यसपछि नेक्स्ट पोइन्ट हाम्रो छ, the mirror can move upward and downward by screw. यो मिरर स्क्रुको सहायताले के हुन्छ? अपवर्ड र डाउनवर्ड हुन सक्छ। र the mirror can be inclined at any desired angle so that too high or too low can be sighted. मैले भने हैन, कुनै पनि साइट हामी गर्दाखेरि लाइन अफ साइट हाम्रो जुन हुन्छ, लाइन अफ साइट केलाई भन्छ है, यो सिधा हाम्रो जान्छ भने जुन अब्जेक्ट हाम्रो बन्छ, जुन डाइरेक्सनमा म एङ्गल लिइरहेको छु त्यो हो लाइन अफ साइट। त्यो लाइन अफ साइट यदि मेरो यो लाइन अफ योसँग तल छ भने यो मिररको सहायता लिन्छु, अथवा माथि छ भने के गर्छौ? म यो मिररको सहायताले के गर्न सक्छु? साइट गर्न सक्छु कुनै पनि अब्जेक्टलाई। The graduation ring are WCB भनेको whole circle bearing system at के हुन्छ? System having zero at south. यसले मैले भने यो जुन कम्पास छ यसले के दिन्छ? होल सर्कल बियरिङ रिडिङ दिन्छ। र the instrument can be used with or without using tripod. यसलाई हामी के हुन्छ? ट्रिपोड नहुन सक्दै पनि हामी के गर्न सक्छौँ? यसलाई रिडिङ लिन सक्छौँ। ट्रिपोड भए पनि हामी के गर्न सक्छौँ? यसलाई रिडिङ लिन सक्छौँ राम्ररी तरिकाले राखेर है। र यसमा हाम्रो एउटा पोइन्ट छ के होल सर्कल बियरिङ भनेको के छ हैन। होल सर्कल बियरिङ हामी छुट्टै एउटा क्लासै गर्छौँ राम्ररी हैन। पहिला हामी सर्टकटमा बुझौँ। कुनै पनि रिडिङ लिँदाखेरि जस्तै हाम्रो एउटा यो नर्थको रिस्पेक्टमा कुनै पनि रिडिङ यो भयो, यो लाइन अफ साइट भयो है, कुनै सर्वे लाइन यो भयो भने यो जुन नर्थको रिस्पेक्टमा यो एङ्गल बनाइरहेको छ अल्फा, ठिक छ। यो एङ्गल अल्फा बनायो भने यो अल्फा हाम्रो के छ? होल सर्कल बियरिङ, ठिक छ। र म यसै रिडिङलाई यसरी गरेर हैन, यता एउटा अब के हुन्छ हाम्रो सर्वे लाइन आयो भने यहाँ नर्थको रिस्पेक्टमा यसले जुन नर्थ क्लकवाइज के क्लकवाइज नर्थको रिस्पेक्टमा जुन एङ्गल बनाइरहेको छ भने हाम्रो यो के भयो? Whole circle bearing. र क्वाड्रेन्टल बियरिङ सर्वेयर कम्पासले कुन गर्छ? क्वाड्रेन्टल बियरिङ। फरक यही छ होल सर्कल बियरिङ र क्वाड्रेन्टल बियरिङ है। र हामीहरू प्रिज्मेटिक कम्पासमा जति टपिकहरू आउनु पर्ने थियो सबै लगभग आइसक्यो। र यो लेक्चर तपाईँहरूलाई कस्तो लाग्यो कृपया सब्सक्राइब लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।